नमस्ते। सबभन्दा पहिले म आज आम राजधानीवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै म अपिल गर्न चाहन्छु। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भोलि पोखराबाट 2:30 बजेको फ्लाइटमा त्रिभुवन विमानस्थलमा, आन्तरिक विमानस्थलमा सवारी हुँदैछ। हामी आम नेपालीहरूले आफ्नो राष्ट्रलाई सुरक्षित राख्नका निमित्त र नेपाली जातिको राष्ट्रियता र एकतालाई अक्षुण्ण राख्नका निमित्त अब सचेत हुने बेला आएको छ। महाराजधिराजले प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते जो एउटा वक्तव्य शुभकामना सन्देश मार्फत दुईटा महत्त्वपूर्ण विषय उठान गरिबक्सेको छ। राष्ट्रको रक्षा गर्ने हो भने र राष्ट्रिय एकतालाई कायम राख्ने हो भने र समृद्धिको मार्गमा मुलुकलाई लैजाने हो भने हामीलाई साथ दिनुहोस् भनेर नेपालको राजाले अपिल गरेको अवस्था हो। यो कुनै सामान्य अवस्था होइन। राजाले नसक्ने भएर भनेको होइन। दलका नेताहरूले राष्ट्र र नेपाली जनतालाई रसातलमा पुगाइसकेको छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सम्पूर्ण हिसाबले नेपाललाई अब उठाउनका निमित्त सामान्य चुनौती छैन, हरेक हिसाबले चुनौती छ। समाजलाई यिनीहरूले विभक्त गराइदिएका छन्, नेपाली जनताका बीचको सामाजिक एकतालाई यिनीहरूले विभक्त गराइदिएका छन्, भौगोलिक अखण्डतालाई खण्डित गर्ने गरिकन सङ्घीयता लादेका छन् र आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ यिनीहरूले भरण पोषण गर्ने काम गरेका छन्। विदेशीहरूको ऋणले राष्ट्र र राष्ट्रवासीहरू थिचिएका छन्। विदेशीहरू कसैले पनि हामीलाई पत्याउने अवस्था छैन। कि इमान्दार भएपछि, नैतिकवान भएपछि नै पत्याउँछन्, ठगहरूलाई त कसैले पनि पत्याउँदैन। यी ठगहरूले गर्दाखेरि इमान्दार नेपाली जातिको पनि संसारभरि बदनाम भएको छ, अहिले यिनीहरूका कारणले भएको छ। त यो स्थितिको अन्त्य गर्नका निमित्त राज संस्थामा नफर्किने हो भने सम्भवै छैन। नेपालको राजाहरू कहिले पनि राष्ट्रविरोधी हुँदैनन्, नेपालको राजाहरू कहिले पनि विदेशीको दलाल बन्दैनन्, नेपालका राजाहरू कहिले पनि विदेशीसँग चाहिँ कुनै प्रकारको गलत चाहिँ स्वार्थ राखेर कसैको धन सम्पत्ति लिँदैनन् उनीहरूले। यदि त्यसो गर्थे भने हामीले आज यो राष्ट्र पाउने थिएनौँ। चाहिँदा नचाहिँदा आरोप लगाएर यो देशको उन्नति र प्रगतिको बाधक राज संस्था हो भने यी पार्टीहरूले र यी नेताहरूले के त्यो सत्य साबित भयो त? नेपालको राजाले छोडेको पनि त 17 वर्ष 18 वर्ष पुग्न लाग्यो। राष्ट्रिय राजनीतिबाट यिनीहरूले जबरजस्ती गरेर बाहिर पारेका थिए। जो 12 बुँदे दिल्ली सम्झौता गरेर यिनीहरू नेपाल आए त त्यति बेला त महाराजधिराजको हातमा थियो नि त शासनको बागडोर त राजाको हातमा थियो। राज संस्था अन्त्य गर्ने कुरा त्यति बेला यिनीहरूले गरेको भए त्यो 5 बुँदा भनिएको छ, त्यो 5 बुँदामा त्यो पनि बुँदा भएको भए नेपालको राजाले मान्थे अथवा राजाले चाहिँ सहजै ल त्यसो भए म छोडिदिन्छु भनेर भन्थे त? त्यो भन्दैन थिए। त्यो 12 बुँदे पछि यिनीहरू जो नेपालमा आएर 5 बुँदे जो दिल्ली सम्झौता पछिको जो नेपालमा आएर यिनीहरूले महाराजधिराजसँग जो 5 बुँदे सम्झौता गरे, त्यो सम्झौतामा राज संस्था हटाउने भन्ने कुरा थिएन, हिन्दू राष्ट्र हटाउने भन्ने कुरा थिएन, यो सङ्घीयताको कुरा पनि थिएन, केही पनि थिएन। यी विदेशीका कठपुतलीहरूलाई यिनका मालिकले चाहिँ ती मुद्दा त्यहाँभित्र छिराइदिएर आज मुलुकलाई यो रसातलमा पुगाए। महाराजधिराजले केही कुराहरू त्यति बेला पाँच बुँदे त्यो सम्झौता गर्ने, महाराजधिराजसँग चाहिँ त्यो पेपर निर्माण गर्ने मध्येका गिरिजाप्रसाद कोइरालाको निधन भयो, अरू बाँकी केही नेताहरू अहिले पनि जीवित छन्। महाराजधिराजले कहीँ न कहीँ त्यो कुराहरू भनिबक्स्या पनि छ। त्यति बेला भएको सम्झौता मैले अहिले किन भन्नु पर्यो, त्यति बेलाका नेताहरू अहिले पनि स्वस्थ छन्, राजनीतिमै छन्, देशको खाका कोरिराखेका छन्, देश बलियो बनाउने भनिराखेका छन् भनेर महाराजधिराजले कहीँ हुकुम पाएको छ। त फेरि पनि कुनै दिन महाराजधिराजले तिनीहरूका नाम सहित कोट गरेर भन्ने दिन आउँछ र त्यो भनिबक्सेला पनि। त्यसो भएको हुनाले समग्रमा मैले भन्न खोजेको के भने यिनीहरूका हातबाट अब नेपाल सुरक्षित रहन सक्दैन। त्यो त माओवादीको त्यो 10 वर्ष संसदवादी र माओवादी भन्नेहरूको त्यो 10 वर्षको युद्ध र प्रत्युद्धलाई हामीले हेरौँ न, यिनीहरूले कसरी फसाए देशलाई। हामीलाई प्रजातन्त्र मात्रै चाहिएको हो र लोकतन्त्र जे भने पनि एउटै हो त्यसको अर्थ।
त्यो मात्रै चाहिएको भने त राजा वीरेन्द्रले दिएको, वीरेन्द्रले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई मानेर अगाडि जाने कुरामा त स्वर्गवासी राजा चाहिँ वीरेन्द्रले नै मानेको कुरा हो नि। त्यो 47 सालको संविधान बनाएको थियो नि। अनि किन चाहिँ बन्दुक उठाउन लगाएको त माओवादी माध्यम भन्दा विदेशीहरूले आफ्नो स्वार्थ पूर्ति गर्न सकेनन् त्यो बेलामा। राजाले बरु आफ्नो जनतासँग झुके, राजा वीरेन्द्र विदेशीहरूको कुरा सुनेनन्। संविधान पनि जनताकै जनप्रतिनिधि नेताहरूसँगै बसेर चाहिँ संविधान बनाए। संवैधानिक एउटा राजाको रूपमा आफू बस्ने, जनप्रतिनिधिद्वारा निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले राष्ट्र हाँक्ने, जनप्रतिनिधिले राष्ट्र हाँक्ने, त्यो कुरा त राज संस्थाले मानेको हो नि। कहिले प्रजातन्त्र विरोधी काम गर्यो राज संस्थाले? र यो पछिल्लो समयको महाराधिराजले पनि प्रजातन्त्र विरोधी के काम गर्यो राजाले? माओवादी युद्धलाई दबाउनुका निमित्त गिरिजा प्रसादहरूले मार्न खोजेको होइन, प्रचण्ड र बाबुरामले होलेरीमा सेना मागेको होइन, तिनै राजाले बचाए यी फटाहरूलाई। त्यो सेना परिचालन गर्न दिएनन् राजा वीरेन्द्रले गिरिजा प्रसादलाई, र त्यसपछि उनले राजीनामा गर्नु पर्यो। हरेक घटनाक्रमलाई नेपालीहरूले राम्रोसँग अध्ययन गरेको, सुनेको, बुझेको भइदिएको भए आज यो स्थिति आउँदैन थियो। नेपालीहरूले पनि विवेक प्रयोग नगर्ने होइन, जसले चाहिँ त्यो मासु भात खान दियो, जसले चाहिँ चिप्ला कुरा गर्यो त्यसैको पछाडि दौडिहाल्ने, त्यसैलाई काँधमा बोकेर नाच्ने जो नेपालीहरूको प्रवृत्ति छ, जो राजनीतिक चिन्तन र चेतनाको हिसाबले जो कमजोर बुझाइ छ नेपालीहरूको, यो पनि मुख्य समस्या हो। त्यसो भएको हुनाले देशलाई बलियो बनाउने शर्तमा, सवालमा राजा कहिले पनि बाधक बन्न सक्दैन। नेपालको राजा र नेपालको राज संस्था कहिले पनि बाधक बन्न सक्दैन देश बलियो बनाउने शर्तमा चाहिँ। देश बलियो बनाउने नारा दिने होइन, देश बलियो बनाउन दिएन भनेर राज संस्था र राजामाथि आक्षेप लगाउनेहरूले शासन एकलौटी चलाएको पनि त 17-18 वर्ष भयो नि त। यो माओवादीको नामबाट प्रचण्ड र बाबुराम पनि सत्तामा आएको त पुग्यो त 17-18 वर्ष। अनि कहाँ के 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 खेलेर बसेको त, कहाँ गुच्चा खेलेर बसेको त अहिलेसम्म? त्यसो भएको हुनाले यी फटाहरू हुन्, प्रष्ट कुरा। अब यिनीहरूलाई कुनै सभ्य भाषामा यिनीहरूलाई सम्बोधन गर्न जरुरी छैन। यिनले यत्रो फटाइ गरे, राष्ट्रलाई पनि बर्बाद बनाइदिए, नेपाली समाजलाई पनि बर्बाद बनाइदिए, जातिका बिचको जो सामाजिक एकता थियो त्यसलाई पनि यिनीहरूले बिथोलिदिए। अहिले सामाजिक सञ्जाल हेरौँ, कस्ता कस्ता मान्छेहरूले के के भनिराखेका छन् त्यहाँ, यिनीहरूलाई नै के भनिराखेका छन् अथवा हामी राज संस्थाका पक्षधरहरूलाई के भनिराखेका छन्, कस्तो बनाए यिनीहरूले समाजलाई, कस्ता पापिष्टहरू फासिस्टहरूका हातमा गयो राज्य व्यवस्था। यही हो लोकतन्त्र भन्या, यही हो प्रजातन्त्र भन्या। यस्तै विधि र व्यवस्था, यस्तो छाडा, यस्तो यो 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 तल्लो स्तरका विवेक राख्ने मान्छेहरूले चाहिँ शासन गर्ने र समाज पनि त्यस्तै मान्छेहरूले भाँड्ने, यही हो व्यवस्था भन्या। यसैलाई यही ल्याउनका निमित्त हो त्यत्रो बलिदान गऱ्यौँ भने। त्यसो भएको हुनाले यो पातकीहरूको व्यवस्था हो, यो यिनीहरूमाथि चाहिँ निषेध गर्नुपर्छ। प्रजातान्त्रिक शासन व्यवस्था चाहिन्छ तर अनुशासित है, अनुशासित। मैले बारम्बार भन्ने गरेको छु, जहाँ अनुशासित के अरे एउटा जीवनशैली अथवा त्यो खालको राजनीतिक सभ्यताबाट माथि उठेको नेता हुँदैन होइन, शासक हुँदैन अथवा अर्को शब्दमा, तबसम्म त्यो समाज पनि अनुशासित हुँदैन। यिनीहरू जस्ता छन् शासनमा बसेका यी पार्टीका नेताहरू, त्यस्तै छ अहिलेको समाज पनि। त्यो भएको हुनाले यो डरलाग्दो समाजलाई कन्ट्रोल गरेर यसलाई मानिसको जीवन बाँच्नका निमित्त, यसलाई तयार गर्नका निमित्त पनि ठुलो चुनौती छ। यो पार्टीका नेताहरूले बर्बाद गरिदिएको हो नि। अहिले केपी ओलीलाई गाली गर्दाखेरि होइन, प्रचण्डलाई गाली गर्दाखेरि यिनीहरूलाई दुख्दो होला होइन, यिनीहरू के के कानुन बनाएर नियन्त्रण गर्नु खोज्छन्, कसैले बोल्यो भने त्यसलाई च्याप्प समातेर थुन्छन्। यी हिजो यिनीहरूले के भने राजालाई, यिनीहरूले सिकाएको हो नि। जे मुख आयो त्यो बोल्न सिकाउने त यिनीहरू हुन् नि। राजाले कहिले सिकायो त्यस्तो नेपालीलाई? जे मुख आयो त्यही बोल्न राजाले सिकायो कहिले? राज संस्थाले सिकायो? त्यसो भएको हुनाले यी पथभ्रष्ट मानिसहरू हुन्, यिनीहरूबाट देश चल्दैन भन्ने कुरा प्रश्न छ। आज यो पुष्पकमल दाहालजीको पार्टी के जागरण अभियान भनेर हिँडिराखेका थियो, उहाँहरू हिँडिराख्नु भएको थियो। आज नै उहाँहरूले त्यो आफ्नो जागरण अभियान कता हो तराईतिरबाट स्थगित गरेर उहाँहरू फर्किँदै हुनुहुन्छ अरे होइन। किन चाहिँ स्थगित गरेको त भन्दा यो व्यवस्था चाहिँ जाने भयो अरे होइन, अथवा प्रतिवाद गर्नका निमित्त यो व्यवस्थालाई चाहिँ अपदस्थ गर्न खोजियो अथवा यो व्यवस्था फाल्न खोजियो। त्यसो भएको हुनाले अब प्रतिवाद गर्नका निमित्त हामीले यो जागरण अभियान स्थगित गरेका छौँ भनेर त्यस्तो कुराहरू आइराखेका छ। केलाई प्रतिवाद गर्नुहुन्छ तपाईँहरू? मेरो प्रश्न पुष्पकमल दाहालजीलाई, तपाईँहरूले भनेअनुसार तपाईँले विधि र व्यवस्था सञ्चालन गर्नुभयो? तपाईँले जो 10 वर्षको युद्धमा जे भन्नुभएको थियो दिल्लीमा मुकाम राखेर त्यो गर्नुभयो? तपाईँले नेपाली जनतालाई बलियो बनाउने काम गर्नुभयो?
यो 17 वर्ष तपाईँहरूले एकलौटी राज संस्था र राजालाई बाहिर राखेर तपाईँहरूले शासन गर्दा नेपाली युवाहरूको बारेमा कुनै ठोस कार्यक्रम ल्याउनु भयो? युवा युवतीहरूलाई यही देशभित्र रोजगारी सिर्जना गर्ने कुनै उद्योग खोल्नुभयो? कुनै कल कारखाना खोल्नुभयो? तपाईँहरू एक अर्का बिचमा भ्रष्टाचार गर्ने अनि त्यो पैसा बाँडेर खाने, अनि सत्तामा हुँदा एकले अर्कालाई मिलेर चाहिँ सत्ता चलाउने, अनि सत्ता बाहिर हुँदाखेरि जो सत्तामा छ उसलाई गाली गर्ने, उसलाई भ्रष्ट भन्ने, आफू चाहिँ बडा गजबको प्राणी हो भनेर प्रस्तुत गर्ने काम बाहेक यो 18-20 वर्षमा तपाईँहरूले के गर्नुभयो? पुष्पकमल दाहालजीलाई मात्रै सोधे मैले, यो अरू संसदवादी भन्ने फटाहरूको त कुरै छैन। यिनीहरूले गर्दाखेरि नै त्यो 10 वर्षको युद्ध गर्नका निमित्त प्रचण्डलाई सजिलो बनाइदिए यिनीहरूले, बाबुरामजीलाई र पुष्पकमल दाहालजीलाई। तपाईँहरूले केही पनि गर्नु भएन, सिन्को भाँच्नु भएन। प्रश्न छ, के हो गणतन्त्र भने? तपाईँहरूका शाखा सन्तानलाई पोस्ने माध्यम हो गणतन्त्र भने? अनि तपाईँका दाजुभाइ छोराछोरीहरू देश विदेशमा जहाँ छन् उनीहरूलाई सेटल गर्नका निमित्त ल्याएको व्यवस्था हो यो। नेपाली जनताले एयरपोर्टबाट रुँदै गएको तपाईँहरूले देखिराख्नु भएको छैन? गरिब जनताका छोराछोरीहरूका लागि, गरिब आम नेपालीहरूका लागि केही छ? केही छ? तपाईँहरूले चलाएको राज्य व्यवस्थाले केही दिन्छ? केही दियो? किन जाँदैछन् नेपालीहरू? दिनको हजारौँ नेपालीहरूले चाहिँ देश छोडिराखेका छन्, तपाईँहरूले मनपरी गरिराख्नु भएको छ। फेरि भन्दै हुनुहुन्छ कि व्यवस्था पल्टिनु, के यो के व्यवस्थाहरू पल्टिँदैछ? तपाईँहरू जस्तो बेइमान, तपाईँहरू जस्तो पथभ्रष्ट, तपाईँहरू जस्तो भ्रष्टाचारी, तपाईँहरू जस्तो विदेशीको दलाल, नाङ्गो दलाल संसारमा कोही होला त्यस्तो जसले विदेशी नेपाली अनुकूल होइन कि विदेशी अनुकूल शासन चलाउनुपर्छ भन्नुहुन्छ तपाईँहरू आफै। त्यसो भएको हुनाले तपाईँहरूबाट यो देशको रक्षा हुँदैन। नेपाली जातिले यो देशभित्र सुख र शान्तिले बस्न र बाँच्न पनि तपाईँहरूले दिनुहुन्न। त्यसो भएको हुनाले तपाईँहरूलाई जबसम्म ठेगान लगाउनका निमित्त नेपालीहरू तयार हुँदैनन् अथवा तपाईँहरू स्वयं आफैले पनि त्यो आत्मसमीक्षा गरेर महाराजधिराजले जो हुकुम भएको छ, बारम्बार राजाले भनेका छन् कि मिलेर जाउँ, कसैलाई निषेध नगरौँ। तपाईँहरू इमान्दार हुनुहुन्छ भने, तपाईँहरू नैतिकवान हुनुहुन्छ भने, तपाईँहरू साँच्चैकै विदेशीको दलाल होइन भने, तपाईँहरू राष्ट्र बनाउनका निमित्त तपाईँहरू राजनीतिमा आउनु भएको हो भने के डर भयो तपाईँलाई राजासँग? बसौँ भन्नुहोस् न, राजालाई बसौँ भन्नुहोस्। गणतन्त्रभित्र पनि राजा चाहिँ बस्न मिल्छ। ल महाराजलाई पनि इज्जतपूर्वक हामी राख्छौँ, गणतन्त्रलाई तलमाथि गर्न मिल्दैन, तर अब अगाडि हामी सबै मिलेर जाउँ। पुष्पकमल दाहालले भन्दा मिल्दैन? नारायणमान बिजुक्छे जस्तो भद्र भलादमी है एउटा कम्युनिस्ट नेताले उहाँले आफैले पनि भन्नुभयो, देशमा आवश्यकता पऱ्यो भने राजा चाहिन्छ। जनताले कुनै स्कुलमा कलेजमा कुनै हेडमास्टर चाहिन्छ, कलेजमा प्रिन्सिपल चाहिन्छ भने एउटा राष्ट्रमा राजा चाहिन्छ। त्यो त सरल कुरा हो भनेर नारायणमान बिजुक्छेले भन्नुभयो। जुनसुकै राजनीतिक विचारको भए पनि जिम्मेवार छ भने नेता त्यसले त्यस्तो भन्छ। सिक्नुहोस् तपाईँहरूले नारायणमान बिजुक्छेसँग, त्यो नैतिकता देखाउनुहोस् तपाईँहरूले। कसले खोज्दैछ तपाईँहरूको सत्ता? तपाईँहरूले सत्ताबाट आफू बाहिरिनका निमित्त कुकर्म गर्नु भएको हुनाले यो स्थिति आएको। हामीले कराएर राजाले आह्वान गरे हो। राज संस्था र राजा चाहिँ हामीले जबरजस्ती गरेर ल्याउन खोजेका हो। तपाईँहरू दलाल विदेशीको, तपाईँहरू अपराध गर्ने, तपाईँहरू भ्रष्टाचार गर्ने, तपाईँहरू जनतालाई न्याय नदिने, देशलाई बलियो बनाउनुको सट्टा खोक्रो पार्ने, अनि आफ्नो देशको दुनियाँलाई देशभित्र थामिराख्नका निमित्त योजना नबनाउने, होइन, बाँच्ने आधार तपाईँहरू जनतालाई नदेखाउने, जनताले देश छोड्नुपर्ने, के व्यवस्था थामिराख्ने हो फेरि? के हो तपाईँहरूले भने व्यवस्था चाहिँ के? त्यसो भएको हुनाले यस्ता पथभ्रष्ट कुरा गरेर, यस्ता अनैतिक काम कुराहरू गरेर अब पार लाग्दैन। तपाईँहरूसँग प्रतिवाद गर्छ नेपाली जनताले है। फेरि पनि महाराजधिराजले अत्यन्तै जिम्मेवार बनेर सबैलाई मिलेर जाउँ भनेको छ अहिलेसम्म। त्यो अपिल गरेको तपाईँहरूलाई पनि हो है। तपाईँहरू दुनियाँ हो नि पुष्पकमल दाहालहरू, यो राजाको दुनियाँ हो क्या। तपाईँहरूले जतिसुकै चर्का कुरा गरे पनि तपाईँहरूको बुद्धि कति छन्, तपाईँहरूको विवेक कति छ, विचार कति छ भन्ने कुरा त देखिसक्यौँ नि हामीले। तपाईँहरूका ती वाहियात ती विचारको बकवास नगर्नुहोस्। तपाईँहरूले जसरी जनताको दिमागलाई पथभ्रष्ट गर्नुभएको छ, जसरी जनतालाई उल्लु बनाउनु भएको छ, एक अर्को शब्दमा नमिठो भाषामा भन्ने जसरी पागल बनाउनु भएको छ तपाईँहरूले दुनियाँलाई, अब त्यो पागलपनतर्फ नेपालीहरूलाई लैजान हुँदैन है। त्यो पागलपनको जो उपजको रूपमा नेपालीहरूले आफूलाई यो पार्टी त्यो पार्टी तेरो पार्टी मेरो पार्टी भनेर जसरी उभ्याइराखेका छन्, अब सचेत हुनुपर्छ है। पञ्चायत राणाका पनि समर्थक थिए, कहाँ गए? राणा भाग्दाखेरि कहाँ गए उनीहरू? समर्थकहरू कहाँ गए? पञ्चहरूका पनि समर्थक थिए, कहाँ गए पञ्चायत गएपछि 46 पछि है? तपाईँहरू पनि जानुहुन्छ, तपाईँहरूका समर्थक पनि आफ्नो ठाउँमा बस्छन्, हामीलाई थाहा छ। त्यो राज्यले चाह्यो भने हिसाब किताब गर्छ। फेरि देश मार्ने अधिकार छैन विदेशीसँग मिलेर, विदेशीको पैसा खाएर आफ्नो देशभित्र चाहिँदो नचाहिँदो चाहिँ आन्दोलन र क्रान्ति बारम्बार गर्ने 70 वर्षदेखि प्रजातन्त्र नल्याएको अहिलेसम्म के ल्याएको त नि? तपाईँहरूले आफ्नो मस्ती गर्नका निमित्त आन्दोलन र क्रान्तिको नाममा जनतालाई भड्काइरहनु भएको छ। अब उपरान्त भड्काउन पाइँदैन, मिल्दैन। त्यसो भएको हुनाले तपाईँहरूले यो प्रतिवाद गर्ने जो शब्द पुष्पकमल दाहालजीको पार्टीले आफ्नो के अरे अभियान स्थगित गरेर प्रतिवाद गर्न भनेर जो भन्दै हुनुहुन्छ नि, विचार गर्नुहोला है। जनताले कस्तो ढङ्गले प्रतिवाद गर्छ स्थिति बिग्रियो भने तपाईँहरू विचार गर्नुहोला। श्रीलङ्कामा के भयो? जनताले प्रतिवाद गर्नु पर्यो भने के गर्छ थाहा होला नि। त्यो बङ्गलादेशमा के भयो? त्यसो भएर त्यो जनताले आफ्नो राष्ट्र खोजिराखेका बेलामा, स्थिति र विधिको व्यवस्था खोजिराखेका बेलामा, न्याय खोजिराखेका बेलामा, देशभित्र बस्न पाएनौँ हामीले भनिराखेका बेलामा, भ्रष्टाचारले सीमा नाग्यो भनिराखेका बेलामा, है राष्ट्र रहने हो कि नरहने हो भन्ने स्थिति निर्माण भएको बेलामा स्वयं हिजोका राष्ट्र अध्यक्ष राजाले है, राजाले राष्ट्रको रक्षा गर्ने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने र मुलुकलाई समृद्धिको मार्गमा लैजाने हो भने हामीलाई अपिल गर्नुहोस् भनेर राजाले अपिल गर्दा आम नेपालीहरू, देशभक्त नेपालीहरू चाहिँ सडकमा आउँदाखेरि प्रतिवाद गर्ने के भनेको त्यो प्रतिवाद? भाषा सुधार्नुहोस्। तपाईँहरूका प्रतिवादले अब केही पनि नापिनेवाला छैन। म योभन्दा बढी भन्दिनँ। भोलि फेरि पनि म आम नेपालीहरूलाई, राजधानीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म दोहोऱ्याएर विनम्र अनुरोध गर्छु। 2:30 बजे महाराजधिराज एयरपोर्टमा फ्लाइट छ, 3 बजे सायद प्लेन अवतरण हुन्छ। महाराजधिराजलाई शान्तिपूर्ण ढङ्गले है, त्यहाँ केही दायाँ बायाँ गर्न जरुरी छैन, कसैलाई गाली गर्न जरुरी छैन। महाराजधिराजलाई आफ्नो राजा हो, उसलाई स्वागत गरेर मजाले सवारी चलाएर जनताले निर्मल निवासमा लगेर महाराजधिराजलाई भित्र पसाउने र अब के गर्ने त्यसपछि, त्यसको लागि आम नेपालीहरूले फेरि गम्भीर भएर समीक्षा गर्ने, घर घरमा छलफल गर्ने र राज संस्था बेगर मुलुकको रक्षा नहुने जो निष्कर्ष निस्किएको छ यी पार्टीहरूका गतिविधिले गर्दा, यिनीहरूको कुशासनले गर्दाखेरि राज संस्था बेगर मुलुकको रक्षा नहुने जो स्थिति पैदा भएको छ, यो कुरालाई आत्मसात गरेर राज संस्था फर्काउनका निमित्त जबरजस्त ढङ्गले बल प्रयोग गर्नका निमित्त आम नेपालीहरू तयार हुनुपर्छ। म आजलाई यति भन्छु, फेरि अरू अन्य विषयमा छलफल गरौँला। धन्यवाद।